नमस्कार, म रोशन भट्टराई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को विज्ञान विषयमा रहेको मसरुम अन्तर्गत युज एन्ड कल्टिभेसन अफ मसरुमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ।
आज हामी च्याउ पाठ अन्तर्गत नै रहेर नेपालमा च्याउ खेतीहरू कसरी गर्न सकिन्छ है, यसलाई हामीले कमर्सियल पर्पजको लागि अथवा भनौँ आम्दानी गर्नको लागि कसरी हामीले प्रयोग गर्न सकिन्छ, हामी त्यो बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर आजको टपिक छ मसरुम फार्मिङ अथवा भन्न सक्छौँ हामी च्याउ खेती। अब कस्तो हामीले बुझ्न सक्छौँ भन्दा आजकल जसरी च्याउको डिमान्डहरू बढिरहेको छ, यसको विभिन्न प्रयोगहरूले गर्दाखेरि पनि है, हामीले चर्चा पनि गरिसकेका छौँ यसलाई च्याउलाई कसरी प्रयोग गर्न सकिन्छ, च्याउको हाम्रो स्वास्थ्यमा हुन सक्ने जुन फाइदाहरू छ है, लाभदायक छ च्याउ, त्यो आधारमा पनि च्याउको खेतीहरू आजकल एकदमै लोकप्रिय हुँदै गएको छ। च्याउ खेती नेपालमा दिनानुदिन लोकप्रिय बन्दै गएको छ र एउटा अर्को कारण के पनि हो भन्दाखेरि यसको सजिलो खेती प्रक्रिया छ है, हामीले सजिलैसँगै बनाउन सक्छौँ र एकदम थोरै लागतमा पनि एकदम उच्चतम फाइदाहरू पनि हुन्छ। त्यही भएर पनि हामी कृषकहरू चाहिँ बढी यसमा एट्र्याक्ट भइरहेको छौँ है। जस्तै नेपालको केसमा हेर्ने हो भने चाहिँ नेपालमा खेती गरिने च्याउहरू भनेको विशेष गरेर जुन बटन च्याउ भन्छौँ हामी, सानो सानो डल्लोहरू परेको बटन च्याउ, अर्को हुन्छ सिटाके च्याउ पनि भन्छ, मिल्की च्याउ, पराले च्याउ, यिनीहरू विभिन्न प्रकारका च्याउहरू हुन् जुन नेपालमा चाहिँ कल्टिभेसनको लागि अथवा च्याउ खेतीको लागि प्रयोग गर्ने गरिन्छ। अब सबभन्दा सुरुमा हामीले यसलाई कसरी बनाउन सक्छौँ त है, कसरी खेती गर्न सक्छौँ त, त्यसको बारेमा कुरा गरौँ। अब यसको लागि म थोरै प्रक्रियाहरूमा जान्छु। सर्वप्रथम त हामीले के गर्छौँ भन्दा बेसको तयारी, सबस्ट्रेट प्रिपरेसन भन्छौँ। यो भन्नुको अर्थ के हो भन्दाखेरि जस्तै मानौँ हामीले च्याउ खेती गरिरहेका छौँ अथवा गर्न गइरहेका छौँ भने उसलाई बेसमा राख्नको लागि, सबैभन्दा तलको लेयरमा राख्नको लागि है, त्यसको लागि हामीले के के सामग्रीहरू प्रयोग गर्न सक्छौँ अथवा कसरी यसलाई प्रिपेयर गर्न सक्छौँ त है, सबभन्दा सुरुमा हामी त्यसको बारेमा कुरा गर्नेछौँ। सबभन्दा सुरुमा हामीले बेसहरू तयार गर्नुपर्छ। त्यो बेस तयार गर्दाखेरि जुन गहुँको परालहरू हुन्छ अथवा भनौँ धानको भुसाहरू हुन्छ, मकैको पनि त्यो खोस्टाहरू जुन हुन्छ, त्यसलाई हामीले मजासँग के गर्छौँ भन्दा 1 देखि 3 इन्च है, जस्तै पराल, सबभन्दा बढी प्रयोग गरिने परालहरू भनौँ अथवा गहुँको भुसाहरू, यिनीहरूलाई हामीले सर्वप्रथम के गर्छौँ भन्दा 1 देखि 3 इन्चको सानो सानो टुक्राहरू बनाउँछौँ र त्यो टुक्रालाई यो ठुलो भाँडामा, जुन पानी भरिएको भाँडा हुन्छ, त्यो ठुलो भाँडामा हामीले 24 घन्टासम्म राखिराख्छौँ है। 24 आवर्स हामीले यसलाई राख्छौँ। हामीले बेसको तयारीको कुरा गरिरहेका छौँ र त्यो जुन 24 घन्टा राखिसकेपछि यसलाई राम्रोसँग धोएर यसलाई निकालिन्छ र त्यस पश्चात 2 देखि 4 आवर्स यसलाई ड्राई गरिन्छ। त्यो ड्राई गरिसकेपछि सानो नेटहरूमा अब यो बेसमा त्यही हामीले बनाएर राखेको जुन परालहरूलाई पानीमा भिजाएर हैन, जुन हामीले फेरि निकालेर ड्राई गरिसकेपछि हो, यसलाई हामीले बनाउनु नै यो सबस्ट्रेट अथवा भनौँ बेसको, यसले बेसको काम गर्छ र त्यसरी हामीले सबभन्दा सुरुमा बेस बनाउँछौँ। त्यसपछि हाम्रो अर्को प्रक्रिया हुन्छ र त्यस प्रक्रियामा हामीले बेसमा अर्को के पनि गर्न सक्छौँ भन्दा त्यसलाई लगभग 70 देखि 80 डिग्री सेल्सियससम्म मजाले उमाल्न पनि सक्छौँ है। त्यो पनि गर्नुपर्छ। त्यो किन भन्दाखेरि हामीले त्यहाँ भएका अरू हार्मफुल ब्याक्टेरियाहरू हुनसक्छ होइन, अथवा अरू प्रोटोजोन्सहरू हुनसक्छ, त्यसलाई हामीले मार्नको लागि त्यो पनि गर्न सक्छौँ है, जसलाई हामीले पास्चराइजेसन पनि भन्दछौँ। ओके, अब त्यो हाम्रो बेस प्रिपेयर भइसकेपछि एउटा प्लास्टिक जस्तो आकारको केही भाँडाहरू लिन्छौँ, प्लास्टिक नै लिन्छौँ हामीले जेनरली। यो प्लास्टिक लिइसकेपछि हामीले यहाँ बेस राखेका थियौँ, त्यो बेसमा अब यहाँ पातलो जाली जस्तो बनाएर यहाँ माथि परालहरू होइन, अघि हामीले जुन उमालेर राखेको ब्याक्टेरिया फ्री बनाएको परालहरू हुन्छ, त्यसलाई हामीले यहाँ राख्छौँ। अब यसरी बुझौँ, यो हाम्रो बेस हो, यो हाम्रो नेट हो, जाली हो र यहाँ चाहिँ हामीले परालहरूको एउटा लेयर बनाएर राख्छौँ। त्यो परालहरूको लेयरको माथि हामीले के गर्छौँ, हामीले यहाँ यो बीच भागमा होइन है, यसको छेउछेउमा अथवा भनौँ किनारमा हामीले जुन मसरुमको के हुन्छ, त्यसको बेसिडियो स्पोर हुन्छ, वरिपरि छरेर राख्छौँ एकदम युनिफर्ममा है, कतै बाक्लो कतै पातलो होइन, एकै नासले हामीले त्यसलाई छरेर राख्छौँ। त्यसपछि फेरि यसको एकै नासको लेयर बनाइसकेपछि पुनः हामी एउटा परालको लेयर बनाउँछौँ है, र त्यही प्रक्रिया हामीले फेरि दोहोऱ्याउँदौँ, त्यसलाई दोहोऱ्याउँछौँ र यसको छेउ भागमा फेरि बेसिडियो स्पोरहरू छर्छौँ। यसरी हामीले विभिन्न लेयरहरू बनाउन सक्छौँ, विभिन्न लेयरहरू बनाएर यसरी बनाउन सक्छौँ। अब यो सकिसकेपछि यसलाई माथिबाट टाइट गरेर बाँधिन्छ र माथि ढाकेर बाँधिने गर्छ है। अब यो प्रक्रियामा हामीले अर्को एउटा थाहा पाउनुपर्ने कुरा, यसो गर्दाखेरि जुन हाम्रो यो बेसिडियो स्पोर छरिएर राखेको लेयर हुन्छ, त्यसमा साना साना 12 देखि 20वटा है प्वालहरू, साना साना दुलाहरू हैन, होल्सहरू बनाउने गर्छौँ। त्यो के को लागि भन्दा पछि जुन यो साइडमा हैन, छेउको पोर्सनमा बेसिडियो स्पोरहरू, मसरुमको बटनहरू बनिरहेको हुन्छ, त्यहाँबाट बाहिर निस्किन सक्छ। यो प्रक्रिया हामीले सकिसकेपछि हामीले अर्को के ख्याल गर्नुपर्छ भन्दा यो टेम्परेचर हामीले 20 देखि 25 डिग्री सेल्सियसमा गरिरहेका छौँ भन्ने पनि ख्याल गर्नुपर्छ। यो सँगसँगै हामीले प्रत्येक 5 दिनमा, प्रत्येक 5 दिनमा हामीले त्यसलाई वाटर स्प्रे पनि गर्ने गर्नुपर्छ, जसले गर्दाखेरि यसमा मोइस्टहरू सधैँ रहिराख्ने गर्छ, मोइस्टहरू रहनुपर्छ। र त्यसको 8 देखि 10 दिनपछि, 8 देखि 10 दिनपछि, डेजपछि साना साना बटन स्टेजहरूका मसरुमहरू हामीले देख्न सक्छौँ, बटन स्टेजहरू देख्न सक्छौँ। अब त्यसपछि त्यो सानो बटनहरू पछि ठुलो ग्रो हुँदै गएर एबाउट 70 डेजमा, 70 डेजमा चाहिँ एउटा मसरुमको स्ट्रक्चर नै हामीले देख्न सक्छौँ, एउटा म्याच्योर मसरुमको स्ट्रक्चर, जुन त्यसपछि चाहिँ हामीले हार्भेस्ट गरेर है, त्यसलाई निकालेर 20 देखि 22 दिनमा यसलाई मार्केटमा लगेर बेच्नको लागि यो रेडी हुन्छ। यसरी हामीले मसरुम कल्टिभेसन सुरु गरेको 20 देखि 22 दिनसम्म सजिलो तरिकाले है, धेरै इफोर्ट पनि हुँदैन, धेरै फाइनेन्सियल बर्डन पनि नभइकन हामीले सजिलो तरिकाले च्याउ खेती गरेर आम्दानी गर्न सक्छौँ। यो सँगसँगै हामी मसरुम पाठको अन्त्यतिर आइसकेका छौँ। म यसको बारेमा अब यो जुन च्याउ खेती हामीले पढिसकेको पछि अब च्याउलाई कसरी हामीले प्रिजर्भ गरेर राख्न सक्छौँ भन्ने कुराहरू पनि थोरै डिस्कस गर्न चाहन्छु। जसलाई हामीले store and use of mushroom, यसलाई हामीले कसरी स्टोर गर्न सक्छौँ है, कसरी अनि युज गर्न सक्छौँ भनेर हामी पढ्नेछौँ। स्टोरको तरिका गर्दाखेरि हामीले डिफ्रेन्ट केमिकल्स युज गरेर हामीले त्यसलाई प्रिजर्भ गर्न सक्छौँ। केमिकल युज गर्दाखेरि त्यो केमिकलहरूले जेनरली कस्तो भइदिन्छ भन्दा अब हार्मफुल केमिकलहरू होइन कि जसले ब्याक्टेरियाहरूको ग्रोथ हुन दिँदैन, ब्याक्टेरियाको ग्रोथलाई स्टप गर्छ है, र डिफ्रेन्ट टाइप अफ अरू माइक्रो अर्गानिजम्सहरू पनि त्यहाँ आउन दिँदैन। हो, त्यस्तोको लागि हामीले डिफ्रेन्ट एसिड्सहरू जुन हाम्रो लागि हार्मफुल हुँदैन, सिट्रिक एसिडहरूको प्रयोग गर्न सक्छौँ। त्यो सिट्रिक एसिडहरू प्रयोग गरेर हामीले के गर्न सक्छौँ त, त्यसलाई प्रिजर्भ गर्न सक्छौँ है। यस्तै अरू पोटासियम मेटाबाइसल्फेटहरू पनि हुन्छ केमिकल, त्यसलाई पनि हामीले प्रयोग गरेर यसलाई स्टोर गर्न सक्छौँ। त्यसको अलावा हामीले देखिरहेका हुन्छौँ मसरुमको पिकलहरू बनाउन मिल्छ, अचारहरू बनाउन मिल्छ हैन, मसरुमको ड्राई स्लाइसहरू बनाउन मिल्छ है, मसरुमको सुपहरू पनि बनाएर हामीले त्यसलाई प्रिजर्भ गर्न सक्छौँ। अन्य तरिकाहरूमा हामीले के बुझ्न सक्छौँ भन्दा मसरुमलाई सुकाएर, मसरुमलाई ड्राई गराएर अथवा मसरुमलाई पाउडर फर्ममा हामीले सुपको रूपमा पनि, सुप बनाएर पनि हामीले त्यसलाई स्टोर गर्न सक्छौँ र पछि प्रयोग गर्न सक्छौँ है। यो त थियो store and use of mushroom र मसरुम कल्टिभेसनको बारेमा। गृह कार्य, नेपालमा खेती गरिने च्याउको नाम लेख। Write the name of mushroom cultivated in Nepal. दोस्रो क्वेसन रहेको छ, च्याउलाई आम्दानीको लागि कसरी प्रयोग गर्न सकिन्छ लेख्नुहोस्। Write how mushroom can be used for generating income. च्याउ खेतीको प्रक्रिया लेख्नुहोस्। Write the process of mushroom cultivation. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerquack.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।